शीतगंगा नगरपालिका अर्घाखाँचीको सिद्धारामा मोटर बाटो सुविधा पुगेसँगै वर्षौं पुराना बाँझा जमिनहरू सदुपयोग हुने क्रमले तीव्रता लिएको छ। जिल्लाकै विकट भनेर चिनिने सिद्धारामा मोटर बाटो ग्राभेल भएसँगै यहाँका स्थानीयहरू गाउँ फर्क अभियानमा लाग्नुको अलावा कृषि र उद्योग सञ्चालनमा सक्रिय बनेका हुन्। बर्खाको समय पैदल यात्रा गर्न समेत जोखिम मानिने यो सडकमा साना ठूला सबै प्रकारका गाडीहरू आवत जावत गर्न लागेपछि सडकसँग सम्बन्धित सरोकारवालाहरूलाई स्थानीयले प्रशंसा गरेका छन्।
ठाउँ ठाउँमा चाहिँ कडबलहरू बाँध्ने ठाउँमा, नालीहरू बनाउने ठाउँमा एकदम राम्रो मेहनतसित बनाएको देखा परिरहेछ।
छोटो समयमा बाटो ग्राभेल सराभेल हेर्दाखेरि सबै राम्रै छ, काम राम्रै भएछ।
भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठूलो यो नगरपालिकाको चाक्लादेखि सिद्धारासम्म यसअघि वर्षको 3 महिना मात्रै सवारी साधन आवत जावत गर्ने विगतको इतिहास यतिबेला एकादेशको कथामा परिणत बनेको छ। भ्यारसहित करिब 30 करोड रुपैयाँमा निर्माणाधीन यो सडकमा सम्झौता अनुसारको ग्राभेल सम्पन्न भइसक्दा पनि सदरमुकामबाट नियमित रूपमा सवारी साधन सञ्चालन नभएको स्थानीय गुनासो रहेको छ।
स्थानीयलाई त लाभदायक त भएछ, अरू आउने सवारीका साधनहरू यहाँ चलेनन्। अब बसलाई पनि पहिल्यैदेखि भन्दाखेरि अहिले चाहिँ सवारी पाइएन भनेर चाहिँ ऊ चाहिँ आएन। यसभन्दा पहिले चाहिँ बाटो यहाँ ग्राभेल नहुँदाखेरि बहुत दुःखले दुःखले पनि आउँथे। अहिले यहाँ बाटो यत्नासम्म त ग्राभेल भएछ, यसभन्दा अगाडि जान नसके पनि यत्नासम्म त आइदिन पर्ने हो भन्ने चाहिँ गुनासो छ हाम्रो।
सखुवाको भण्डारसहित प्राकृतिक रमणीयले भरिपूर्ण सिद्धारामा मोटर बाटो बनेसँगै बाख्रा तथा कुखुरा पालनदेखि ह्याचरी उद्योगका लागि करोडौं लगानी गर्नेहरू दिनौं बढ्दै गएका छन्। सडक समस्यालाई पहिलो प्राथमिकतामा राखी बसाइसराईका कारण धेरैजनाले गाउँ छाडेकाले आवश्यकीय कामदारहरू बाहिरबाट ल्याउनु परेको तितो अनुभव ह्याचरी सञ्चालनको तयारी गरिरहनुभएका व्यवसायी लक्ष्मण सुवेदीले बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लगानीमा सञ्चालित यो सडकबाट करिब 2000 घरधुरी लाभान्वित हुनुको साथै बसाइसराईको समस्या अन्त्य हुने विश्वास शीतगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद भण्डारीको भनाइ छ।
यस भेगका जनताहरूमा अत्यन्त उत्साह जागेको छ र यहाँबाट धेरै हाम्रो तल तराईतिर झर्ने जुन बसाइसराईको क्रम छ त्यसमा कमी आउने र त्यो क्षेत्रमा विभिन्न किसिमका कृषि तथा पशुपालन फर्महरूको विस्तार र बाहिरी लगानीकर्ताहरू त्यहाँ आकर्षित भइरहेको कारणले गर्दाखेरि यो बाटो, यो सडक चाहिँ शीतगंगा नगरपालिकाको लागि अत्यन्त वरदानको रूपमा यो स्थापित हुने मैले विश्वास लिएको छु।
भविष्यमा भालुबाङ जोड्ने लक्ष्य लिएको यो सडक जिल्लाको चाक्ला बजारदेखि हर्रेसम्म करिब 11 किलोमिटर सडक गुणस्तरीय तवरबाट ग्राभेल सम्पन्न भइसकेको छ। यसै प्रकार यो सडकलाई भालुबाङसम्म जोड्ने गरी आवश्यकीय कार्य अगाडि बढाएमा बसाइसराईको समस्या अन्त्य हुन गई यस क्षेत्रमा रहेका हजारौं रोपनीका बाँझा जमिनहरू हराभरा हुने र यहाँ भएका सरकारी, सामुदायिक तथा वैज्ञानिक वनहरूमा हुने चोरी निकासीमा समेत कमी आउने देखिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।